नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
संघीयता कार्यान्वयनमा दृढताका साथ लाग्ने प्रधानमन्त्रीको प्रतिबद्धता, चैत्र मसान्तभित्र सबै विषयमा आवश्यक निर्णय गरिने।
सरकारले भ्रष्टाचारका नाममा स्टन्टबाजी गरेको एमाले सचेतक गिरीको आरोप। ठूला ठूला भ्रष्टाचारका प्रकरण उठाए पनि कारवाही गर्न नसकेको जिकिर।
सम्पत्ति शुद्धीकरणसम्बन्धी विधेयक प्रतिनिधिसभाबाट पारित, राष्ट्रियसभा नियमावलीको संशोधन मस्यौदा समितिको प्रतिवेदन राष्ट्रियसभाबाट स्वीकृत।
आमनिर्वाचनको अघिल्लो दिन पाकिस्तानको बलुचिस्तान प्रान्तमा दुई विस्फोटन, 22 जनाको मृत्यु, 30 जना घाइते।
र क्यानडा विरुद्धको एक दिवसीय क्रिकेट सिरिज बिहिबारदेखि सुरु हुँदै नेपालले त्रिवि क्रिकेट मैदान कीर्तिपुरमा 3 म्याचको सिरिज खेल्ने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले संघीयताको कार्यान्वयनमा दृढताका साथ लाग्ने प्रतिबद्धता जनाउनु भएको छ। सिंहदरबारमा बुधबार बसेको राष्ट्रिय समन्वय परिषदको दोस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले परिवर्तनको मुख्य संवाहक हुनुका नाताले आफू संघीयताको कार्यान्वयनमा दृढताका साथ लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। संघीयता कार्यान्वयन गर्न आफू मुख्यमन्त्रीहरूसँग लगातार छलफल गरिरहेको जानकारी दिँदै प्रधानमन्त्री दाहालले संविधान कार्यान्वयनमा सबैले चासो र चिन्तन गर्नुपर्नेमा जोड दिनुभयो। बैठकपछि एमाले उपाध्यक्ष विष्णु पौडेलले फाल्गुन मसान्तसम्म कार्यसूचीमा रहेका सबै विषयलाई व्यवस्थित गर्ने र चैत्र मसान्तभित्र तेस्रो बैठक बसेर संघीयता कार्यान्वयन सम्बन्धी सबै विषयमा आवश्यक निर्णय हुने जानकारी दिनुभयो।
बैठकले के निर्णय गरेको छ भनेदेखि फागुन मसान्तसम्ममा सबै कार्यसूचीमा व्यवस्थित तयारी गर्ने र चैतको पहिलो दोस्रो वा ढिलोमा पनि चैत्र मसान्तसम्म फेरि तेस्रो बैठक बसेर संघीयता कार्यान्वयनसँग सम्बन्धित यावत विषयहरूमा निर्णय गर्ने र संघीयताको कार्यान्वयन प्रभावकारी रूपले गर्ने भन्ने निर्णय गरेर आज हामी उठेका छौँ। हस्, धन्यवाद।
त्यस्तै कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले बैठकमा सकारात्मक छलफल भएको, फागुन मसान्तसम्म सबै प्रदेशका सुझावहरू दिने र चैत्र मसान्तभित्र अर्को बैठक बस्ने सहमति भएको जानकारी दिनुभयो।
त्यो निकै विषयहरूमा छलफल गर्नुपर्ने र सुझाव दिनुपर्ने भएकोले हामीले नै अध्ययन गर्न नपाइकन, विस्तृत अध्ययन गर्न नपाइकन विस्तृतीकरणको कसरी सुझाव दिन सक्छौँ? त्यस कारणले त्यो विस्तृतीकरणको सुझाव दिन हामी असमर्थ छौँ भनेर त्यसलाई चाहिँ अब अझै फागुन 15सम्म त्यसको म्याद थप भयो त्यो समितिको, र फागुन मसान्तभित्र हामीले त्यसको चाहिँ सुझाव हामीले दिने र चैतभित्रै तेस्रो बैठक बस्ने चाहिँ एउटा सहमति भयो।
बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संघीय कानुन निर्माणका निम्ति मन्त्रालयले काम गरिरहेको जानकारी दिँदै चालु संसद अधिवेशनमा अधिकांश संघीय ऐनहरू पारित हुने बताउनु भएको थियो। राजनीति सत्ता प्राप्तिभन्दा पनि देश र जनताको सेवाका लागि हुनुपर्छ, तर नेपाली राजनैतिक परिवेश त्यसको ठ्याक्कै उल्टो छ। राजनीति केवल सत्ता प्राप्तिका लागि मात्रै केन्द्रित भएको छ। त्यसैले कुनै पद पाउनका लागि दलहरूबीच स्वस्थ प्रतिस्पर्धा होइन कि अस्वस्थ खिचातानी चल्ने गर्दछ। मिलिजुली सत्ता चलाउने बाचा गरेका सत्तारूढ दलहरूबीच नै खिचातानीको दूषित खेल देख्न सकिन्छ। राष्ट्रिय सभाको अध्यक्षको चयनका लागि पनि यस्तै दृश्य परिदृश्यहरू देख्न थालिएको छ। एक रिपोर्ट।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाली राष्ट्रिय सभाको अध्यक्षको चयनमा विवाद नहुने बताएका छन्। बुधबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँगको कुराकानीमा अध्यक्ष नेपालले यस्तो बताएका हुन्। राष्ट्रिय सभाको अध्यक्षको चयनमा गठबन्धनबीच सहमति हुने नेपालको विश्वास छ। उक्त पदमा दलहरूको दावी रहनु स्वाभाविक रहेको भन्दै औपचारिक रूपमा त्यस विषयमा कुनै छलफल नभएको उनले जानकारी दिए।
मेरो सामुन्नेमा त कसैले दाबी गरेका छैन।
कुनै पार्टीले पनि दाबी गरेको मैले सुनेको छैन। अब व्यक्ति विशेषको चाहिँ चाहना होला, पार्टी विशेषको पनि होला, र त्यो भयो भने छलफलमा आउला। आइसकेपछि उपयुक्त योग्य व्यक्तिहरू आउनुपर्छ।
काङ्ग्रेस कि माओवादी केन्द्र भन्ने छ।
होइन, सबभन्दा पहिले त दावा त आउनु पर्यो। दावै नहुँदाखेरि फल्ना कि फल्ना किन भन्नु र? जब चाहिँ सहमतिबाटै भइसकेपछि त अनि विवाद गर्नुपर्ने विषय नै बन्दैन।
अध्यक्ष एउटा
यसमा विवाद होला जस्तो लाग्दैन मलाई। होइन, यो अहिलेको विषय भनेको अहिले देशमा प्रधानमन्त्री हुनुहुन्छ।
त्यस्तै नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले अहिलेको अवस्थामा राष्ट्रिय सभाको अध्यक्षमा माओवादीको दावी रहेको बताए। राष्ट्रिय सभामा माओवादी पहिलो भएकाले शक्ति सन्तुलनका आधारमा अध्यक्ष चयन गर्नुपर्ने बताए। उनले यस विषयमा अन्य दलहरूसँग छलफल गरेरै अघि बढ्ने बताएका छन्।
राष्ट्रिय सभाका नवनिर्वाचित सदस्यहरूले शपथ ग्रहण गर्नुहुन्छ। त्यसपछि औपचारिक रूपले राष्ट्रिय सभाको नयाँ थप 2 वर्षको कार्यकाल नयाँ मान्यहरूको सुरु हुन्छ। त्यसपछि हाम्रो परम्परा एकातिर सभापतिहरू नयाँ हुन्छ 2-2 वर्षमा, अर्कोतिर यदि राष्ट्रिय सभाको अध्यक्षको कार्यकाल सकिएको छ भने निर्वाचन हुन्छ। यसपटक संयोगले राष्ट्रिय सभा अध्यक्षज्यूको कार्यकाल सकिएको छ, त्यसैले राष्ट्रिय सभाको अध्यक्ष पनि चुनिँदैछ। यसरी हेर्दा सरसर्ती शक्ति सन्तुलन मा काम गर्नु भनेर नेपाली जनताले मान्य दिएको अवस्था छ प्रतिनिधि सभामा, र त्यसको कुनै न कुनै रूपले प्रतिबिम्बन राष्ट्रिय सभामा पनि भएको छ। र राष्ट्रिय सभामा यसपटकको निर्वाचनपछि माओवादी केन्द्र पहिलो दल बनेको छ।
त्यसैगरी नेपाली कंग्रेस नेता रामहरि खतिवड़ाले राष्ट्रिय सभाको अध्यक्ष पदमा कांग्रेसको दावी रहेको र कृष्ण सिटौला नै अध्यक्ष बन्ने दावी गरे।
राष्ट्रिय सभाको चुनाव भइसक्यो। अब अध्यक्षको हकमा हामी गठबन्धनभित्रैबाट अध्यक्ष हुन्छ। तपाईँहरूले के खोज्नु भयो, कसलाई खोज्नु भयो? होइन, अब हामी सल्लाह गरेर गठबन्धनकै बन्छौँ। अन्तिममा बन्ने कृष्ण सिटौला हो। आउनु त पुरो नि, हामीले प्रयास गरेकै थियौँ, भएन भन्नु हो। हुने चाहिँ कृष्ण सिटौलै हो।
नेता खतिवड़ाले छिट्टै गठबन्धनको बैठक बसेर यस विषयमा औपचारिक निर्णय हुने जानकारी पनि दिए।
नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले जनतामा गुम्दै गइरहेको विश्वासलाई भरोसामा बदल्न सरकार जिम्मेवारपूर्वक अघि बढ्नुपर्ने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा थापाले अदालत, प्रहरी प्रशासन, दल, वित्तीय संस्थाप्रति जनताको भरोसा गुम्दै गएको भन्दै जनताको भरोसा कायम गर्न सबैभन्दा बढी जिम्मेवारी लिनुपर्ने सरकारले बताउनु भएको। आम नागरिकहरूले केही परिवर्तन भएको महसुस गर्ने गरी संसद र सरकारले आआफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले सरकार नयाँ ढङ्गले काम गर्छ भनिराख्दा संसदीय समितिलाई समेत फरक ढङ्गले चलाउनु पर्ने धारणा राख्नुभयो। थापाले जतिसुकै शक्तिशाली भए पनि सरकारी जग्गा हडप्नेलाई कारबाही गर्नुपर्नेमा जोड दिनुभयो। सहकारीमा ठगीको धन्दाको मतियारलाई समेत कारबाही गर्दै जनतामा सुशासनको अनुभूति दिलाउनु पर्ने उहाँले बताउनुभयो।
ठगीको धन्दाको मतियार हुन्छ भने कानुनी कारवाहीको दायरामा आउनु पर्दैन, कानुनले कारवाही गर्नु पर्दैन। त्यसैले सुशासनको आजको दिनको मन्त्र बनेको कानुनको शासन, विधिको शासन, चाहे जग्गा मिच्ने होस्, जग्गा हडप्ने होस्, चाहे नागरिकताको कृत्य गर्ने होस्, चाहे सहकारीमा ठग्ने होस्, यताको होस् उताको होस्, जुनसुकै दलको होस्, दलभन्दा बाहिरको होस्, जतिसुकै शक्तिशाली होस्, कसैले पनि उन्मुक्ति पाउनुहुन्न। एउटा सर्वसाधारण नागरिकले, एउटा नेपाली नागरिकले जे गर्दा दण्ड पाउँछ भने शक्तिशालीलाई पनि त्यो कानुन त्यसरी नै लागू हुनुपर्छ।
त्यस्तै थापाले रुसमा अलपत्र परेका युवाहरूलाई फर्काउन सरकारले गरेका प्रयास अपर्याप्त भएको बताउनुभयो। रुसमा अलपत्र परेका नेपालीहरूको उद्धारमा राज्यले सम्पूर्ण तागत लगाउनु पर्ने उहाँको भनाइ छ। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले सरकारले भ्रष्टाचारका नाममा स्टन्टबाजी गरेको आरोप लगाउनु भएको छ।
बुधबार प्रतिनिधि सभाको बैठकमा प्रमुख सचेतक गिरीले ठूला ठूला भ्रष्टाचारका प्रकरणलाई उठाएर सरकारले स्टन्टबाजी देखाउने गरेको र कारबाही भने कसैलाई पनि गर्न नसकेको आरोप लगाउनु भएको छ। विकास र समृद्धिका मुद्दाहरू अहिले ओझेलमा परेको अवस्थामा एमाले सदनमा यस विषयलाई गम्भीर ढङ्गले उठाउने उहाँले बताउनुभयो। गिरीले अहिले जनतामा निराशा छाए पनि सरकार सत्तामा रमाइरहेको र तस्करी काण्डमा रमाइरहेको टिप्पणी गर्नुभयो। सरकारको असफलता व्यवस्थाको असफलता नभएको भन्दै उहाँले यही व्यवस्थाबाटै जनताको निराशालाई चिर्ने काम गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले एमाले सरकार र व्यवस्था विरोधीमाथि प्रभावकारी रूपले खबरदारी गर्ने बताउनुभयो। रुसी भूमिमा रहेका नेपालीहरू पीडामा हुँदा पनि सरकारले कुनै प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको भन्दै सरकारको कडा विरोध गर्नुभयो।
नेकपा एमालेको संसदीय दल, हाम्रा माननीय सदस्यहरू सम्पूर्ण रूपले केन्द्रित भएर लाग्ने कुरामा हामी प्रतिबद्ध छौँ। सरकार यसमा जवाफदेही बनोस्, संसदमा विधेयकहरू दर्ता गर्ने काम सरकारले गरोस्, हामी त्यसका निम्ति सहयोग गर्न तयार छौँ भन्ने कुरा पनि मैले यहाँ राख्न चाहन्छु। अर्को, मुलुकमा सुशासन कायम गर्नका निम्ति जनताका मुद्दाहरूलाई सदनभित्र सघन ढङ्गले उठाउने सरकारले आज व्याप्त भ्रष्टाचार र यी भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने काममा सरकार जुन प्रकार लागेको छ, मुलुकमा एकपछि अर्को गर्दै ठुला ठुला भ्रष्टाचारका काण्डहरू आइरहेका छन्। सरकारले भ्रष्टाचारीहरूलाई कारवाही गर्ने एउटा बहाना गराएको छ, स्टन्टबाज गर्छ, तर वास्तवमा कुनै पनि भ्रष्टाचारीलाई कानुनको दायरामा ल्याउने त्यो इच्छा शक्तिका साथ काम गरेको छैन। यस्ता सवालहरू अब सदनभित्र हामीले सघन ढङ्गले उठाउनेछौँ, हाम्रो त्यो दायित्व हो।
गिरीले मुलुकको सरकार अहिले जस्तो निरीह र कमजोर इतिहासमा कहिले नदेखेको तर्क गर्नुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद राजेन्द्र लिङ्गदेनले देशमा भ्रष्टाचार र लुटतन्त्र मौलाएको आरोप लगाउनु भएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा उहाँले सरकारले सुशासन र प्रगतिका कुरा मात्रै गरे पनि देशमा भ्रष्टाचार र लुटतन्त्र मात्रै देखिएको आरोप लगाउनु भएको हो। मुलुक परिवर्तनमा गएपछि भ्रष्टाचार चरम रूपमा बढेको उहाँले बताउनुभयो। उहाँले एनसेल, टेरामक्स लगायतमा पनि अनियमितता भएको र जनतालाई ठग्ने काम भएको उल्लेख गर्नुभयो। लिङ्गदेनले अहिले मुलुक सीमित राजनीतिक दलका नेताहरूको कैदमा रहेको र देश यही अवस्थामा राखिराख्न नसक्ने बताउनुभयो।
ग्राहकलाई जे सेवा दिने भनेको छ त्यो दिएको छ कि छैन, हामीले जुन समय प्रयोग गरेको छौँ ठ्याक्कै त्यही अनुसारको पैसा काटेको छ कि बेसी पैसा काटेको छ भन्ने कुरा थाहा पाउने यन्त्र हो त्यो। तर त्यो ल्याउने क्रममै भ्रष्टाचार भयो, त्यो प्रविधि भित्र्याउनमै भ्रष्टाचार भयो भनेर कैयौँ वर्षदेखि त्यो प्रविधि भित्र्याउनबाट रोक लगाइएको छ। यसबाट ल्याउने काममा पनि खाने अनि त्यो ल्याउन रोके बापत पनि खाने। ओहो, योभन्दा अर्को लुटतन्त्र के हुन सक्छ?
उहाँले मुलुकलाई अघि बढाउन नयाँ सम्झौताका साथ अघि बढ्न सुझाव दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राज्यको सम्पत्ति दोहन गर्नेलाई राजनीतिक संरक्षण मिलेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा लामिछानेले नागरिकता किर्ती, सरकारी जग्गा कब्जा र भ्रष्टाचार गर्नेहरूलाई राजनीतिक संरक्षण मिलेको र कारबाही हुन नसकेको बताउनु भएको हो। उहाँले आफ्नो पार्टीले अनियमितता गर्नेलाई 72 घण्टाभित्र कारबाही गरेको भन्दै आफ्नो दलमा रहेका दोहनकारीलाई कारबाही गर्न कसले रोक्यो भन्दै प्रश्न गर्नुभयो। सदनलाई उत्तरदायी र प्रभावकारी बनाउन रासोपाले प्रभावकारी भूमिका निर्वाह गर्ने भन्दै उहाँले संसदले क्यालेन्डर बनाएको प्रति आभार व्यक्त गर्नुभयो।
समस्या समाधानका नीतिगत उपाय र योजनाको प्रतिवेदन आवाज मात्र होइन, आरोप प्रत्यारोप मात्र होइन, फुस्रा भाषण र नारा होइन, योजना सहितको यो प्रतिवेदन आजै यही सदनमा प्रधानमन्त्रीलाई हस्तान्तरण गर्ने योजना सहित आएको थिएँ। प्रधानमन्त्री उपस्थित हुनुभएको छैन। यसबाट पीडितहरूलाई राहत दिलाउनको निमित्त के गर्न सकिन्छ भन्ने कुरोको योजना गर्न सक्ने सम्पूर्ण कुराहरू राखिएको छ। सरकार यदि रासोपाको मद्दत चाहन्छ भने एक एक गर्दै पीडितहरूलाई राहत दिने विषयमा काम गर्नका लागि एक जिम्मेवार राजनीतिक दलका रूपमा हामी सक्षम छौँ, सबल छौँ।
उहाँले सहकारी क्षेत्रमा देखिएका विकृति अन्त्यका साथै समस्या समाधानको प्रतिवेदन राष्ट्रिय स्वतन्त्र पार्टीले तयार पारेको र आवश्यक परे सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीको सहयोग लिन सक्ने बताउनुभयो। काठमाडौँ महानगरपालिकाले निर्माणाधीन रहेको धरहराको बेसमेन्टमा निशुल्क पार्किङ सुरु गरेपछि महानगर र सहरी विकास मन्त्रालय बीच विवाद सुरु भएको छ। महानगरले कुनै पनि निकायसँग समन्वय नै नगरी धरहराको निर्माण कार्य नै नसकी पार्किङ सुरु गरेको भन्दै धरहराको बेसमेन्टमा भएको पार्किङ तत्काल रोक्न मन्त्रालयले पत्र काटेको छ। यद्यपि महानगरका प्रमुख बालेन शाहले भने मन्त्रालयको निर्देशनलाई अटेर गर्दै धरहराको निर्माण कार्य सम्पन्न भएको भनेर उद्घाटन गर्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत व्यङ्ग्य प्रहार गर्दै पार्किङ नहट्ने अडान राखेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले न्यू रोड क्षेत्रको सडक पार्किङ निषेध गरेर विकल्पका रूपमा धरहराको बेसमेन्टमा निशुल्क पार्किङ खुला गरेपछि विवाद सुरु भएको छ। निर्माणाधीन रहेको धरहरामा सहरी विकास मन्त्रालयलाई जानकारी नै नदिई पार्किङ खुला गरेको भन्दै मन्त्रालय र महानगरबीच टकराव सुरु भएको छ। धरहराको निर्माण कार्य नसकिएको हुँदा त्यहाँ पार्किङ गर्न उपयुक्त नरहेको भन्दै पार्किङ हटाउन मन्त्रालयले महानगरलाई पत्र काटेको छ। धरहराको बेसमेन्टको पार्किङ स्थलमा बत्ती, सीसीटीभी, भेन्टिलेसन सिस्टम, आगो निभाउने यन्त्र लगायतका उपकरणहरू जडान गर्न बाँकी नै रहेको धरहरामा आयोजना कार्यान्वयन गरिरहेको मन्त्रालय मातहतको सहरी विकास तथा भवन निर्माण विभागले बताएको छ।
त्यो ट्रिपल बेसमेन्टमा जानुपर्छ। त्यहाँ गाडीले पनि त्यो उक्लिने बेलामा पनि कार्बन डाइअक्साइड विसर्जन गर्छ बढी, अनि अक्सिजन लेभल कम हुन्छ। त्यसैले गर्दाखेरि अक्सिजन लेभललाई त्यहाँ पुर्याउने र त्यहाँ भएको कार्बन डाइअक्साइडलाई बाहिर फाल्ने मेकानिकल इक्विपमेन्टहरू जडान गर्ने काम छ। अर्को त्यहाँ कन्स्ट्रक्सन सामान्य कुराहरू सिभिल वर्कहरू पनि काम भइराख्नुपर्ने गर्नुपर्ने बाँकी छ। त्यो कामहरू नसकिँदाखेरि सेफ्टीका हिसाबले बत्ती छैन, बत्ती नभएको ठाउँमा बाहिर उज्यालोबाट भित्र अलिकति बत्ती कम भएको ठाउँमा जाँदाखेरि त्यसै पनि दिउँसोको समयमा तपाईँ हामीलाई अप्ठ्यारो महसुस हुन्छ, त्यो बत्ती छैन। त्यसैले गर्दाखेरि अब धुलोको कुरा त मिडियाबाट आइरहेको छ। हाम्रो चाहना के हो भने कमसेकम काम सकौँ छिटोभन्दा छिटो र त्यसपछि पार्किङको रूपमा खुलाउँ भन्ने नै हो।
काठमाडौँ महानगरपालिकाले भने मन्त्रालयको निर्देशनलाई लत्याएर बेसमेन्टमा लगातार पार्किङ खुला गरिरहेको छ। त्यसो त 2078 साल वैशाख 11 गते नै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले धरहराको निर्माण कार्य सम्पन्न भएको भन्दै धरहराको उद्घाटन गरी 20औं तल्लासम्म पुगेका थिए। अहिले मन्त्रालयले धरहरा निर्माणको काम नसकिएको भन्दै महानगरलाई पार्किङ रोक्न निर्देशन गरेपछि बालेनले सामाजिक सञ्जाल मार्फत मन्त्रालय र ओली दुवैलाई व्यङ्ग्य प्रहार गरेका छन्। महानगरका प्रमुख बालेन शाहले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै 2 वर्ष अगाडि धरहराको निर्माण कार्य सम्पन्न भयो भन्दै उद्घाटन गर्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई मन्त्रालयले प्रतिप्रश्न गर्नुपर्ने बताएका छन्। निर्माण कार्य नै सम्पन्न नगरी भित्तामा नाम लेखाउनको हतारोले उद्घाटन गर्नु भ्रष्टाचारको नयाँ प्रकृति भएको बालेनले उल्लेख गरेका छन्। बालेनको फेसबुक स्ट्याटसपछि नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बालेनको लेखलाई खण्डन गर्दै धरहरा निर्माण पहिल्यै सकिएको र त्यसको महत्त्व नबुझ्नेले आलोचना गर्नु स्वाभाविक भएको लेखेका छन्। धरहरा निर्माणको काम मात्र त्यतिबेला सम्पन्न भएको र त्यसका अन्य पूर्वाधारहरू नबनिसकेको पूर्व मेयर विद्यासुन्दर शाक्यको भनाइ छ। त्यतिबेला धरहरा बन्दा अहिले बोल्नेहरू कहाँ थिए भन्दै पूर्व मेयर शाक्यले बालेनलाई प्रश्न समेत गरेका छन्।
होइन, त्यो बेला त्यो बनाउँदाखेरि अहिले कराउनेहरू कहाँ थिए थाहा छैन, होइन, के गर्ने त्यो पनि थाहा थिएन। तर हामी चाहिँ त्यो पुनर्निर्माण गरेर त्यो क्षेत्रको पूर्वाधार विकास सँगसँगै आर्थिक विकासमा हामीले ध्यान दिइरहेका थियौँ। त्यो धरहरा स्वरूप मात्र देख्नुहुन्छ, त्यो अन्डरग्राउन्ड पार्किङ लगायत अन्य चाहिँ के के सुविधाहरू, त्यहाँ म्युजियम पनि रहने, अगाडि बाहिर पार्क छेडाखेरि पार्क पनि रहने। जस्तै पहिला धरहरादेखि नै पार्क छैन, अहिले पार्किङ आवश्यक भइसक्यो भने त्यो पार्किङ पनि बनाउने गरिकन तयारी भएको हो। त्यही अनुसार चाहिँ दुई चरणमा धरहराको काम चाहिँ सक्यो, अरू बाँकी चाहिँ पार्किङ लगायत अन्य पूर्वाधार काम बाँकी थियो। त्यो बेला उद्घाटन हुँदाखेरि धरहराको पार्ट मात्र उद्घाटन भएको, यो बाँकी काम चाहिँ सक्यो भने छैन। त्यो बेला पनि छैन, मैले बोल्दाखेरि पनि त्यो भनेको छैन।
महानगरले काम पूरा नभई धरहरामा पार्किङ खुला गरेको भन्दै यसले काममा प्रभाव पारेको आयोजनाको भनाइ छ। यद्यपि महानगरका प्रवक्ता नवीन मानन्दरले पार्किङ स्थलको आवश्यकता परेकाले धरहरामा पार्किङ खुलाएको र त्यहाँको अन्य काम बिस्तारै हुँदै जाने बताएका छन्। धरहराको बेसमेन्ट जुन प्रयोजनका लागि बनेको त्यसै अनुसार महानगरले पार्किङ सुरु गरेको र यसले सवारी चालकलाई सहज भएको भन्दै त्यहाँको पार्किङ नहट्ने मानन्दरको दावी छ।
सहरी विकासकै भूमिकामा डबल ट्रिपल भूमिका देखियो। जसरी बेसमेन्ट चाहिँ डबल ट्रिपल थियो, त्यसरी भूमिका पनि डबल ट्रिपल देखाएको छ। पहिलो भूमिका बनिसकेको संरचना भनेर चाहिँ उद्घाटन 3 वर्ष अगाडि गरेको थियो नि त। उद्घाटनै भएको संरचना नबनेको भनेर अहिले कसरी चाहिँ भन्न सकियो होला? र दसैँ र तिहारमा पनि त्यसको चाहिँ पार्किङको लागि प्रयोग भइसकेको थियो, त्यो बेला कसरी भयो होला? र जब चाहिँ त्यहाँको स्थानीयहरूलाई यो समस्या भएको बेलामा विकल्पको रूपमा प्रयोग गरिएको पार्किङलाई अब आएर चाहिँ संरचना बनेकै छैन भन्दाखेरि उहाँहरू आफैमा प्रश्न हो त्यो। त्यस कारणले गर्दाखेरि हामीले हिजो पार्किङ गरिसकेको छ भने अहिले पनि पार्किङ गरिरहेका छौँ र भोलि पनि पार्किङ रहिरहने भन्ने कुरा हामी भन्न चाहन्छौँ।
गत माघ 9 गते काठमाडौँ महानगरपालिकाले न्यू रोड क्षेत्रको कालोपत्रे सडकमा पार्किङ निषेध गरेपछि विकल्पका रूपमा धरहराको बेसमेन्टमा निशुल्क पार्किङ खुलाएको हो। तर महानगरले एकतर्फी निर्णय गरेर पार्किङ खुला गरेको भन्दै मन्त्रालय र बालेन शाहबीच टकराव त चलेकै छ। सामाजिक सञ्जालमा एमाले महासचिव शङ्कर पोखरेल र बालेनबीच भनाभन समेत चलेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट पारित। राष्ट्रियसभा नियमावलीको संशोधन मस्यौदा समितिको प्रतिवेदन राष्ट्रियसभाबाट स्वीकृत। बाराको तामागढी सिमरौनगढ सडक निर्माण आयोजनाको स्थानीयद्वारा विरोध, जमिनको मुआवजा नपाएको गुनासो। र वातावरणलाई प्रभाव पार्ने गरी कैलालीको गोदावरी नगरपालिकाका 3वटा नदीमा दोहनको क्रम बढ्यो, स्थानीय प्रशासनद्वारा हस्तक्षेप। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभाबाट सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक पारित भएको छ। बुधबार बसेको बैठकले सम्पत्ति शुद्धिकरण, मनी लाउन्डरिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2080लाई बहुमतले पारित गरेको हो। बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले उक्त विधेयक पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। विधेयकमाथिको छलफलका क्रममा सांसदहरूले उठाएका विषयमा जवाब दिँदै मन्त्री गुरुङले विधेयक पारित भएसँगै स्रोत नखुलेको जटिल प्रकृतिका आन्तरिक वा सीमा पार हुने आर्थिक अपराधलाई नियन्त्रण गर्न सहज हुने बताउनुभयो। मुलुकमा वित्तीय पारदर्शिता, लगानी मैत्री वातावरण निर्माण र सुशासन कायम गर्न विधेयकले महत्त्वपूर्ण भूमिका खेल्ने उहाँले बताउनुभयो।
स्रोतै नखुलेको सम्पत्तिलाई यहाँ वैध बनाउन खोजियो भनेर उहाँले माननीय सदस्य सुमना श्रेष्ठले राख्नुभएको सन्दर्भमा म निवेदन गर्न चाहन्छु कि मैले अघि नै पनि भनिसकेको छु कि त्यसमा छानबिन गर्दै जान्छ, तीन तहबाट तीन ठाउँबाट छानबिन गर्दाखेरि पनि त्यो सम्पत्ति कुनै मान्छेको सम्पत्ति कसुरदार देखिएन। सम्पत्ति छ सभामुख महोदय, सम्पत्ति छ, तर कसुर गरेर आर्जन गरेको भन्ने ठहर भएन भने के गर्ने? अहिलेसम्म केही गरिएको छैन, राज्यले त्यसलाई केही गर्न नसक्ने अवस्थामा पुगिरहेको छ। कि त ठहर हुनु पर्यो, यो कसुर गरेर आर्जन गरेको सम्पत्ति हो भन्ने ठहर हुनु पर्यो, त्यो पनि ठहर पनि नहुने।
प्रतिनिधि सभाको अर्को बैठक फागुन 6 गते बिहान 11 बजे बस्नेछ। उक्त बैठकमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रम गरिने पनि सभामुख देवराज घिमिरेले बैठक मार्फत जानकारी गराउनुभयो। राष्ट्रिय सभा नियमावली 2075 को संशोधन मस्यौदा समितिको प्रतिवेदन 2080 राष्ट्रिय सभाबाट सर्वसम्मतिले स्वीकृत भएको छ। बुधबार बसेको राष्ट्रिय सभा बैठकमा मस्यौदा समितिका सभापति सुरेश कुमार आले मगरले राष्ट्रिय सभा नियमावली 2075 को संशोधन प्रतिवेदन 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। उक्त प्रस्तावमाथि बैठकमा सैद्धान्तिक छलफल समेत भएको थियो। उक्त प्रतिवेदनमाथि संशोधन राख्न चाहने सांसदले 72 घण्टाभित्र आफ्नो संशोधन दर्ता गर्न सक्ने बेहोरा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले बताउनुभयो। त्यस्तै अर्थमन्त्री डाक्टर रामशरण महतले पेश गर्नुभएको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2080लाई समेत सर्वसम्मतिले स्वीकृत गरेको छ। बैठकमा विधायन व्यवस्थापन समितिका सभापति जयन्ती देवी राईले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 सम्बन्धी विधायन व्यवस्थापन समितिको प्रतिवेदन पेश गर्नुभएको थियो। त्यस्तै बैठकले पूर्व मन्त्री तथा संविधान सभा सदस्य केशव कुमार बुढाथोकीको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक माघ 28 गते बोलाइएको छ। टेरामक्स खरिदमा भ्रष्टाचारको आरोप लागेपछि पूर्व सञ्चार मन्त्री द्वय ज्ञानेन्द्र कार्की र मोहनबहादुर बस्नेत शक्ति केन्द्र रिजाउन व्यस्त छन्। टेरामक्सको अनुसन्धानका क्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बयानबाट उनीहरू भागेका छन्। यस विषयमा बयान दिएर अख्तियारलाई सोगाउनुको सट्टा उनीहरू प्रधानमन्त्री एवं सत्ता साझेदार पार्टीहरूसँग यो विषयबाट बाहिर निकाल्ने गरी संवादमा रहेका छन्। अख्तियारको बयानबाट भागेका ज्ञानेन्द्र कार्कीले भने आफू फरार नरहेको बताएका छन्। अभिषेक सुनारको रिपोर्ट।
डाटा एसएमएसबाट प्राप्त हुने आय चेक गर्न मिल्ने टेरामक्स प्रविधि खरिदमा अरबौं रुपियाँ घोटालाको आरोप लागेपछि पूर्व सञ्चार मन्त्री द्वय ज्ञानेन्द्र कार्की र मोहन बहादुर बस्नेत अख्तियारको बयानबाट भागेका छन्। 3.25 अर्ब रुपियाँमा खरिद गरिएको टेरामक्समा 1.5 अर्ब बराबरको घोटाला भएको आशंकापछि प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति हुँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसको अनुसन्धान गरिरहेको छ। कार्की र बस्नेत सञ्चार मन्त्री हुँदाका बखत नेपाल दूरसञ्चार प्राधिकरणका लागि टेरामक्स खरिद प्रक्रिया अघि बढेको थियो। यसकारण पनि टेरामक्स खरिदमा भएको घोटालामा उनीहरूको भूमिका रहेको अख्तियारको आशंका छ। त्यसो त सार्वजनिक लेखा समितिले यस अघि नै टेरामक्समा भ्रष्टाचार भएको निष्कर्ष सहित अनुसन्धानका लागि अख्तियारलाई निर्देशन दिइसकेको छ। अनुसन्धानका क्रममा अख्तियारले पूर्व सञ्चार मन्त्री द्वय कार्की र बस्नेतलाई बोलाउँदा उनीहरू भने शक्ति केन्द्रलाई रिझाउनतर्फ लागेका छन्। कार्की र बस्नेत दुवैलाई जोगाउन अहिले सत्ता साझेदार दल तथा उनकै दल नेपाली कांग्रेसका शीर्ष नेताहरू सक्रिय रहेका छन्। कांग्रेस नेता कार्कीलाई यस अघि नै अख्तियारले बोलाए पनि उनले राष्ट्रिय सभा चुनावमा व्यस्त रहेको भन्दै टारेका थिए। तर अहिले काठमाडौँमा भए पनि उनले फोन अफ गरेको अख्तियारले बताएको छ। अख्तियारले उनीहरूलाई फरार सूचीमा राखेको छ। यता कानूनका जानकारहरूले भने उनीहरूलाई चोख्याउनकै लागि फरार सूचीमा राखेको बताएका छन्।
अहिले अख्तियारको नजरमा उहाँहरू फरार हुनुहुन्छ। राज्यका मन्त्री अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नजरमा फरार। किन फरार? फरार होइन भने त पक्रिनु पर्थ्यो नि त। अनि फरार छ भने चाहिँ पक्रिनु परेन। म बाहिर छु, म भित्र छु, कोनी के छु भन्यो, नपक्रियो। यदि त्यही कुरा तपाईँको हुने हो भने के हुन्थ्यो? मेरो हुने हो भने के हुन्थ्यो?
अख्तियारले चाहे जोसुकैलाई पनि पक्रिएर कानुनी दायरामा लिएर अनुसन्धान गर्न सक्छ। टेरामक्सको केसमा भने मोहन बस्नेत र ज्ञानेन्द्र कार्कीलाई जोगाउन खोजेको कानुनका जानकारको बुझाइ छ। अख्तियारले टेरामक्स खरिद प्रकरणमा मुख्य सचिव वैकुण्ठ प्रसाद अर्याल, पूर्व सचिव महेन्द्रमान गुरुङ, सचिव विनोद प्रकाश सिंह र दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष दिगम्बर झाको बयान लिइसकेको छ। कार्की र बस्नेतको बयान लिएपछि विशेष अदालतमा मुद्दा दायर गर्ने अख्तियारको तयारी छ। तर कार्की र बस्नेत भने अख्तियारलाई सघाउनुको सट्टा शक्ति केन्द्रको दौडधुपमा लागेका छन्। ज्ञानेन्द्र कार्कीले भने मंगलबार संसद भवन अगाडि आफू फरार नभएको प्रतिक्रिया दिँदै यस विषयमा अरू केही नबोल्ने बताएका थिए।
अख्तियार प्रमुख प्रेम राईले टेरामक्स लगायत ठूला भ्रष्टाचारका फाइलमा अनुसन्धान अघि बढाएपछि उनलाई हटाउन सत्तारूढ दलका शीर्ष नेताहरू नै लागेको बुझ्नमा आएको छ। नागरिकका भोइस डाटा एसएमएसबाट प्राप्त हुने आय चेक गर्न मिल्ने भनेर टेरामक्स खरिद गरिएको थियो। कानुन बिना नै नागरिकको वैयक्तिक विवरण निगरानी गर्न नहुने भन्दै यो प्रविधिको आलोचना समेत भइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले तत्काल यो प्रविधि जडान नगर्ने बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथ अभिषेक सुनार, काठमाडौँ।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सरकारी जग्गा हिनामिना प्रकरणमा उद्योगी एवं कंग्रेस सांसद विनोद चौधरीलाई बयानका लागि बोलाउने तयारी गरेको छ। बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जमिन सेयरका रूपमा हत्याएर सो सेयर आफ्नै नाममा सार्ने खेलमा उद्योगपति चौधरीको निर्णायक भूमिका देखिएको थियो। यही प्रकरणमा प्रहरीले उनकै कान्छा भाइ अरुण कुमार चौधरीलाई पक्राउ गरेर अनुसन्धान गरेको थियो। अरुण पनि बुधबार छुटेपछि यस प्रकरणमा विनोद चौधरीलाई अनुसन्धानको दायरामा ल्याउने प्रहरीको तयारी छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
अर्बपति उद्योगी तथा नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं सांसद विनोद चौधरी बाँसबारी जग्गा प्रकरणको अनुसन्धानको दायरामा तानिने सम्भावना बढेको छ। बाँसबारी छाला तथा जुत्ता कारखाना लिमिटेडको 10 रोपनी सरकारी जग्गा हिनामिना गरेको आरोपमा पक्राउ परेका भाइ अरुण कुमार चौधरीलाई थुनामुक्त गराउन न्वारनदेखिको बल लगाउँदै आएका विनोद चौधरी अहिले भने आफै सोही प्रकरणको अनुसन्धानमा तानिने सम्भावना बढेको हो। नेपाली कांग्रेसका तर्फबाट प्रतिनिधि सभाका सदस्य समेत रहेका विनोद चौधरीलाई संसदको हिउँदे अधिवेशन चलिरहेका बेला पक्राउ गर्न सभामुखलाई जानकारी दिने लगायतका केही प्रक्रियाहरू पुर्याउनु पर्ने हुन्छ। तर त्यसअघि बयानमा बोलाउन भने कुनै समस्या रहँदैन। त्यसैले पनि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बाँसबारी जग्गा प्रकरणमा विनोद चौधरीलाई बयानका लागि बोलाउने तयारी गरेको छ। बाँसबारी छाला जुत्ता उद्योगको 10 रोपनी जमिन सेयरका रूपमा हत्याएर पछि उक्त सेयर आफ्नै नाममा सार्ने खेलमा विनोद चौधरीको निर्णायक भूमिका देखिएको छ। तथापि प्रहरीले दाजु विनोदलाई पक्राउ नगरी उनका कान्छा भाइ अरुण कुमार चौधरीलाई पक्राउ गरेर अनुसन्धान गर्यो। तर अब भने सोही प्रकरणमा विनोद चौधरीलाई अनुसन्धानको दायरामा ल्याउने प्रहरीको तयारी छ। नेपालमा विभिन्न उद्योग र व्यवसाय गर्ने कहलिएको व्यावसायिक समूह चौधरी ग्रुपका अध्यक्ष विनोद चौधरी विश्व धनाढ्यहरूको सूचीमा समेत सूचीकृत व्यक्ति हुन्। तर उनै विनोद चौधरी बाँसबारी प्रकरणमा सरकारी जमिन निजी बनाउने प्रक्रियाका निर्णायक देखिएपछि अनुसन्धानको दायरामा पर्ने सम्भावना बढेको हो। पक्राउ परेका भाइ अरुण कुमार भन्दा विनोद चौधरीको निर्णायक भूमिका देखिएपछि उनलाई प्रहरीले बयानका लागि बोलाउने तयारी गरेको छ। भाइलाई छुटाउन उद्योगपति विनोद चौधरीले बालुवाटारदेखि अदालतसम्म आफ्ना सूत्रहरू परिचालन गरेको आशंका समेत गरिएको छ। भाइ अरुण कुमार पक्राउ परेपछि आफ्नो पहुँच र शक्ति परिचालन गरेर छुटाउन दिनरात लागि परेका विनोद चौधरी सरकारी जग्गा हिनामिना हुँदा च्याम्पियन फुटवेयरका मुख्य सञ्चालक रहेका थिए। यो अवस्थामा विनोद चौधरी पक्राउ पर्छन् कि उनी बयानका लागि मात्रै बोलाइन्छन्, यो आम जिज्ञासाको प्रश्न बनेको छ। तत्कालीन समयमा च्याम्पियन फुटवेयरमा लुनकरण दास चौधरीको 2100 किता सेयर थियो भने विनोद चौधरी, बसन्त चौधरी, अरुण कुमार चौधरी र महेश कुमार अग्रवालको समान 200-200 किता सेयर थियो। गंगादेवी चौधरीको 100 र बाँसबारी छाला तथा जुत्ता कारखाना लिमिटेडको नाममा 2000 किता सेयर थियो। 2043 साल कार्तिक 27 गते च्याम्पियन फुटवेयर कम्पनी दर्ता हुँदा चौधरी परिवारका अन्य सदस्यको राज संयन्त्रमा उत्तिको प्रभाव पार्न सक्ने हैसियत थिएन। तर विनोद चौधरी भने त्यस अघिबाटै तत्कालीन दरबारदेखि राज्यको उच्च तहसम्म पकड थियो। विनोद चौधरीले आफ्नो आत्मकथामा समेत राजा वीरेन्द्रका भाइ धीरेन्द्रदेखि रानी ऐश्वर्यसम्म निकटताका आधारमा पाएको लाभबारे लेखेका छन्। अनुसन्धानका लागि विनोद चौधरीलाई अरुण कुमार झैं पक्राउ नगरे पनि बयान गराउनु पर्ने आधारहरू देखिएको अनुसन्धान अधिकृतहरूको ठहर छ। यदि अनुसन्धानमा अर्बपति विनोद चौधरी तानिए भने यसले यो प्रकरणमा नयाँ मोड आउन सक्छ। यति मात्र होइन, अनुसन्धान समेत प्रभावमा पर्न सक्छ। तथापि पछिल्लो अनुसन्धानमा प्रहरीले विनोद चौधरी सहित तत्कालीन च्याम्पियन फुटवेयरका सेयर होल्डरमाथि समेत सोधपुछ र बयान थाल्ने तयारी गरेको छ। हाल चाँदबाग स्कुल रहेको र सीजी कम्पनीले अपार्टमेन्ट बनाउने तयारी गरेको 10 रोपनी जमिन यतिबेला अरुण कुमार चौधरी र श्रीमती शिला चौधरीको स्वामित्वमा छ। दाजुभाइले अंश गर्दा विनोद चौधरीले यो जमिन कान्छा भाइ अरुण कुमारलाई भागमा पारेका थिए। यो सरकारी स्वामित्वको बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हो, जसलाई निजी स्वामित्वको च्याम्पियन फुटवेयर प्रणालीलाई बिक्री गरिएको थियो। हाल च्याम्पियन फुटवेयर बन्द भइसकेको छ र त्यसको सम्पत्ति सीजी चाँदबाग रेसिडेन्सी प्रणालीको नाममा छ। सीबीआईले बाँसबारी जग्गा प्रकरणमा अनुसन्धानका लागि माघ 18 गते अरुण कुमार चौधरीलाई पक्राउ गरे लगतै छाड्न चर्को दबाव परेको थियो। अरुण कुमार चौधरी सहित बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडका तत्कालीन कार्यकारी अध्यक्ष अजित नारायण सिंह थापा र सिजी चाँदबाग रेसिडेन्सी प्रालीका सञ्चालक सञ्जय ठाकुरमाथि सीबीआईले हिरासतमा नै राखेर अनुसन्धान गरेको थियो। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
बाह्रको तामागढी सिमरौनगढ सडक निर्माणका क्रममा सडकमा परेको जमिनको सरकारले मुआवजा नदिएको भन्दै स्थानीय प्रदर्शनमा उत्रिएका छन्। सम्बन्धित निकायहरूमा पटक पटक धाउँदा पनि मुआवजा नपाएको भन्दै बाह्रको सिमरौनगढ, कोहलबी लगायतका स्थानीयहरू प्रदर्शनमा उत्रिएका हुन्। पूर्व पश्चिम महेन्द्र राजमार्गको निजगढ स्थित तामागढी हुँदै सिमरौनगढसम्मको हुलाकी सडक अन्तर्गतको कोहलबीदेखि सिमरौनगढसम्मका करिब 4000 स्थानीयले मुआवजा नपाएको गुनासो गरेका छन्।
हामीलाई लाला पापा देखाएर भोट सोट लिए अरे। अब संसद भइसकेपछि यो कुरा सबै हाम्रो कुरा मात्रै होइन। 3 साल जति भयो यो बाटो पिच भएको है, 3 साल जति भयो। त्यो यो कुरा मुआवजाको कुरा उठेको त त्योभन्दा अगाडि नैदेखि उठेको हो। बाटो बनिसकेपछि तपाईँहरूको मुआवजा दिन्छौँ भनेर भनिसकेपछि अब बाटो बनिसकेपछि सबै लाखा पाखा लाग्यो। अनि यो भलाइ खोर्दै उहाँसम्म 3700 करिब करिब जनता परेका छन्, बसेका छन् लम्बरी ऐलानीमा मिलाएर।
इतना दुख बा जे सड़क में घर पड़ गइल बा, सब निधा गरीब बाड़ी हमनी के, सुकुम्बासी सुकुम्बासी आ घर कटा गइल, अनकर घर में रहे तारी, किसो के अवस्था न बा। हमनी के पैसा चाही न दे हम त हमनी के कहाँ रहू।
सडकको केन्द्रबिन्दुबाट दायाँ बायाँ पर्ने 15-15 मिटरभित्र परेको सडकको भोगाधिकारभित्र रहने जमिनको सम्बन्धित कार्यालयहरूले नापजाँच मुआवजा मूल्य निर्धारण गरी जिल्ला प्रशासन कार्यालय बारा सम्बन्धित हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय वीरगञ्ज हुँदै सरकारको माथिल्लो निकायमा पुगे पनि अहिलेसम्म पीडितहरूले एक पैसा मुआवजा नपाएको जनाएका छन्।
कैलालीको गोदावरी नगरपालिकाका तीनवटा नदीमा वातावरणलाई नै प्रभाव पार्ने गरी प्राकृतिक स्रोतको दोहन गरेपछि प्रशासनले हस्तक्षेप गरेको छ। जिल्ला स्तरीय अनुगमन समितिको बैठकले नदी अनुगमन गरेर ढुवानी गर्ने साधन कब्जा गरेको हो। गोदावरी नदीमा आधा दर्जन जेसिबीहरू सञ्चालित रहेका छन् भने वातावरण प्रभाव मूल्याङ्कनमा बढीमा 1 मिटर गहिरो खन्न सकिने प्रावधान विपरीत 5 मिटरसम्मका ठूला ठूला खाडल बनाइएका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
नदीजन्य पदार्थको प्रायजसो सङ्कलनको ठेक्का गरिन्छ, तर सूचना प्रकाशित गर्दा पनि टेन्डर नपरेको भन्दै गोदावरी नगरपालिकाले गत वर्षदेखि नै आफै अमानतमा तीनवटै नदीबाट नदीजन्य स्रोत सङ्कलन गरी बिक्री गरिरहेको छ। खैराना खोलामा नदीको बीचमा ठूला ठूला खाल्डा हुने गरी उत्खनन गरिएको छ भने बस्तीतिर रहेको नर्सरीभित्र पनि उत्खनन गरिएपछि त्यहाँका जनता नदी गाउँ पस्ने चिन्तामा छन्। गत वर्ष अमानतमा आफै नदीजन्य पदार्थ सङ्कलन गर्दा सादा कागजमा रोयल्टी सङ्कलन गरिएको भेटाएपछि स्थानीयले विरोध गरेका थिए। यसपालि पनि आधाभन्दा बढी नदीजन्य पदार्थ बिना रसिद गइरहेको स्थानीयको आरोप छ।
बस्ती एकदमै जोखिममा छ। हेर्नुहोस्, यो बस्ती जोखिममा छ। यो खानेपानीका नल्का सल्का पनि यो जम्मै लगभग पानी आउन छोडिसकेको छ। त्यो भएको हुनाले अब यो यसको क्राइटेरिया होला केही न केही, अब मापदण्ड अनुसारले उठाउनु त ठिकै भयो कहीँनिर, तर जहाँ पायो त्यहाँ हालिदिनु लाग्यो कि यतातिर पनि यो सखा खोलामा पनि हालेको छ। यो अब त्यो भएको हुनाले अब यो एक दुईजनाको अब फाइदाले अब यो हजारौँ मान्छेको नोक्सान भइरहेको छ यहाँ।
10 फिट मात्र गैला खन्ने, बराबर हालेर लैजाने भनेको। अनि यो हाम्रो महिला नर्सरी छ, त्यो नर्सरीमा नखन्ने भनेको हो। त्यहाँ महिला नर्सरी पनि रात दिउँसो आएर लैजाइदिन लाग्यो। हामीले गएर पनि आज लड्डु आउनु लाग्यो, गाउँका ड्राइभर भनौँ, गाउँका मान्छे बेरोजगार हुने भनेर पनि के हो लैजान्छ। अहिले यति वर्ष ठेका लियो, त्यो सम्पत्ति कहाँ गयो? करोडौँको सम्पत्ति, अरबौँको सम्पत्ति भइसकेको छ। सबै ठाउँका भित्रका बाटा पनि पिच भइसकेका छन्। हाम्रो गाउँका मेन बाटो पनि देख्नु भएको छ हजुरले, सबै देखिराख्नु भएको छ। आधा बाटो धो धो कसरी 2 मिटर 1 मिटर होला त्यहाँ नर्सरीबाट, त्यति मात्र पिच भएको छ। अरबौँको सम्पत्ति कहाँ जान्छ? हामीलाई कति दुःख छ, कति के छ। अब लास्टमा गाउँ बस्ती पनि बगेर जाने सम्भावना भइसकेको छ।
गोदावरी नगरपालिकाको खुटिया खैराना र गोदावरी नदीको ढुङ्गा गिट्टी बालुवाको नियम विपरीत उत्खनन भएपछि जिल्ला स्थित नदीजन्य पदार्थ अनुगमन समितिले अनुगमन गरेको हो। सबैभन्दा बढी कैलालीको गोदावरी नदीमा वातावरण प्रभाव मूल्याङ्कनको अवज्ञा गर्दै उत्खनन भइरहेको छ। गोदावरी नदीमा आधा दर्जन जेसिबीहरू हालिएका छन् भने वातावरण प्रभाव मूल्याङ्कनमा बढीमा 1 मिटर गहिरो खन्न सकिने प्रावधान विपरीत 5 मिटरसम्मका ठूला ठूला खाडल बनाइएका छन्। वातावरण प्रभाव मूल्याङ्कन विपरीत भइरहेको उत्खनन तत्काल रोक्नुपर्ने माग स्थानीय जनप्रतिनिधि र नेताहरूको छ।
त्यो किनारमा जेसिबी राखेको थियो। फेरि हामीले आउने बित्तिकै फेरि त्यो हाम्रै साइडमा कोरेर अझ लगिहाल्यो के हो। अनि त्यो जेसिबी चाहिँ साल सालमा लगाएको हुनाले धेरै हाम्रो कटान क्षति पनि भइराखेको छ। माटी पनि एकदम हामीले यतातिर रोक्दै गर्छौँ गाउँको मान्छेले, अनि त्यहाँ माटी बेच्ने मान्छे पनि बेचेको बेचे हुन्छन्। अब के गर्ने, ट्र्याक्टरैवालाले बेच्नु त खास
बस्ती जोखिममा छ।
बस्ती धेरै जोखिम भएको छ। अब गाउँ बग्ने हो हाम्रो। जेसिबी नलगाउँ भनेपछि अब यहाँको त्यो माल नउठेपछि अनि विकास कसरी पाउने भन्छन्।
आउनुहोस्, यो बस्ती यो विकास होइन, यो विनाश भइरहेको छ। विकासको नाउँमा गोदावरी नगरपालिकाका नगर प्रमुखले यहाँ विनाश गरिरहेका छन्। उहाँको सिधै संलग्नता छ। योभन्दा पहिला नगरपालिकाले यो नदीजन्य पदार्थ सङ्कलन गर्दा ठेक्काबाट गर्ने गरिएको थियो र त्यहाँ कुनै किसिमको यस्तो अनियमितता भएको थिएन। जबदेखि वीरेन्द्र भट्ट नगरपालिकामा नगर प्रमुख भएर आएका छन्, उनीले आफै अमानतमा ठेक्का लगाउने, आफ्ना कार्यकर्ताहरू भर्ती गर्ने र आर्थिक अनियमितता भ्रष्टाचार गर्ने उद्देश्यले गत वर्ष हामीले नक्कली रसिद काटेको पनि हामीले अख्तियारसम्म पुर्याएका थियौँ, तर अख्तियारको पनि त्यसतर्फ ध्यान गएन।
जिल्ला समन्वय समिति कैलालीका कार्यवाहक प्रमुख खगराज भूषालले नदी अनुगमन गरेर ढुवानी गर्ने 19 सवारी साधन नियन्त्रणमा लिएको बताए। 10 टिप्पर, 3-3वटा ट्र्याक्टर, जेसिबी र स्काभेटर नियन्त्रणमा लिएको हो। मापदण्ड विपरीत उत्खनन गरेको पाइएपछि नियन्त्रणमा लिएको उनले बताए।
पहिलो कुरा त यो नदीमा चाहिँ जसरी चाहिँ यो उत्खनन गरिएछ, यो भनेको चाहिँ असाध्यै चाहिँ गैरजिम्मेवारी तरिकाले उत्खनन गरिएछ।
केही दिनदेखि नदीजन्य पदार्थको अवैध उत्खननका खबरहरू सामाजिक सञ्जालमा आएपछि जिल्लास्थित नदीजन्य पदार्थ अनुगमन समितिले कामलाई तीव्रता दिएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
सानोठिमी क्याम्पस भक्तपुरमा दुई विद्यार्थी संगठनबीचको विवाद उत्कर्षमा पुगेको छ। विद्यार्थी संगठन बीचको विवाद उत्कर्षमा पुग्दा एउटा समूहले क्याम्पस प्रमुखको कुर्सी रुखमा झुन्डाइदियो। राजनीतिक आडमा नियम विपरीत क्याम्पसको होस्टेलमा विद्यार्थीहरूलाई राखेको भन्दै उनीहरू आन्दोलित भएका हुन्। के छ त वास्तविकता? अमृत ढकालको एक रिपोर्ट।
यो दृश्य सानोठिमी क्याम्पस भक्तपुरको हो। मंगलबार विभिन्न 5 विद्यार्थी संगठनले आफ्ना मागको सुनवाई नभएको भन्दै क्याम्पस प्रमुखको कुर्सी रुखमा झुन्ड्याइदिएका थिए। नेपाल विद्यार्थी संघ, दुई एनआरएसबीयू, क्रान्तिकारी विद्यार्थी संघ र अखिल संयुक्तले क्याम्पस प्रमुख जगत कृष्ण पोखरेलको कुर्सी रुखमा झुन्ड्याएका थिए भने माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीले साँझ 5 बजे उक्त कुर्सी क्याम्पस प्रमुखको कोठामा ल्याएको थियो। कुर्सी रुखमा राख्ने विषयलाई लिएर दुई समूहबीच मंगलबार र बुधबार विवाद चर्किएको थियो। 2 महिना अघि विभिन्न 5 विद्यार्थी संगठनले सानोठिमी क्याम्पसको होस्टेलमा 12 जना अवैध विद्यार्थी बसेको भन्दै क्याम्पस प्रमुखको ध्यान आकर्षण गराएका थिए। क्याम्पसमा भर्ना नै नभएका र लामो समय अघि नै क्याम्पसबाट बिदा भइसकेका विद्यार्थीहरूले होस्टेल कब्जा गरेको भन्दै उनीहरूलाई फिर्ता पठाएर नयाँ विद्यार्थीलाई अवसर दिन 5 विद्यार्थी संगठनले क्याम्पस प्रशासनलाई आग्रह गरेका थिए। तर क्याम्पस प्रमुखले लामो समयदेखि अखिल क्रान्तिकारीका विद्यार्थीलाई श्रेय दिएको भन्दै आफूहरू आन्दोलित हुनु परेको 5 विद्यार्थी संगठनको भनाइ छ।
हामीसँग 12 जना विद्यार्थी इलिगल छन्, हामी त्यसलाई निकाल्छौँ भनेर उनीहरूले हामीसँग 30 दिनको टाइम मागिसकेपछि हामी 30 दिनको टाइम प्रशासनलाई दिएका थियौँ। अनि 30 दिनको टाइम दिँदै गर्दा पनि उनीहरूले के गरिदियो भने एउटा राजनीतिक एउटा सङ्गठनले उनीहरूलाई के गरिदियो भने सुरक्षित रूपमा हामी छौँ नि त, हामी क्रान्तिकारी छौँ नि त, माओवादीहरूले तपाईँहरू हाम्रो विद्यार्थी हो, हामी सुरक्षित राख्छौँ, कसले निकाल्न सक्छ भन्ने एउटा दम्म भइसकेपछि आज यो परिस्थिति आजको दिनमा आजको यो अवस्था आज सिर्जना भएको।
सानोठिमी क्याम्पसको सोभियु सभापतिमा नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारी निर्वाचित भएको छ।
पाँच विद्यार्थी संगठनका अनुसार क्याम्पस प्रमुख जगत कृष्ण पोखरेल पनि माओवादी केन्द्र निकट हुन्। त्यसैले क्याम्पस प्रमुख र सोभियु सभापति दुवै माओवादी निकट भएकाले उनीहरूले अवैध रूपमा होस्टलमा बस्दै आएका अखिल क्रान्तिकारीका विद्यार्थीलाई प्रोत्साहन गरेको आरोप लगाएका छन्। यद्यपि सोभियु सभापतिले भने आफ्नो पृष्ठभूमि अखिल क्रान्तिकारी भए पनि सोभियुमा निर्वाचित भएपछि समग्र क्याम्पसको हितमा काम गरेको भन्दै विपक्षीको आरोपमा सत्यता नभएको तर्क गर्छन्।
यो कब्जा गर्न लागेको हो, माओवादीको हो। म माओवादी भनेर शुभ क्रान्तिकारीबाट उम्मेदवार भए तापनि म सबैको साझा मान्छे हो र मैले हरेक गर्ने हरेक निर्णयहरू मैले गराउने चाहिँ क्याम्पस प्रशासनलाई दिने सुझावहरू सबै विद्यार्थी मैत्री नै हुन्छ, विद्यार्थीकै लागि हुन्छ। क्याम्पस प्रशासनलाई सहज बनाउने तरिकाले नै हामी चाहिँ हरेक कुराहरू चाहिँ आजसम्म आइरहेका छौँ।
यस विषयमा हामीले क्याम्पस प्रमुख जगत कृष्ण पोखरेलसँग कुरा गर्न खोज्दा उनी सम्पर्कमा आउन चाहेनन्। 2 महिना अघि पनि पाँच विद्यार्थी संगठनले 3 दिनसम्म क्याम्पस प्रमुखको कार्यकक्षमा ताला लगाएका थिए भने अवैध रूपमा होस्टलमा बसेका विद्यार्थीलाई फिर्ता पठाउने आश्वासन दिएपछि उनीहरूले ताला खोलेका थिए। बुधबार पनि क्याम्पस प्रशासन, सोभियु र पाँच विद्यार्थी संगठन बीच उच्च सुरक्षा घेरामा 10 दिनभित्र अवैध रूपमा होस्टलमा बस्दै आएका विद्यार्थीहरूलाई फिर्ता पठाउने सहमति भएको छ। यद्यपि विगतमा पनि सहमति गर्ने तर पालना नगर्ने प्रवृत्ति क्याम्पस प्रमुखले देखाउँदै आएकाले अहिलेको सहमति पनि कार्यान्वयन नगरे आफूहरूले नयाँ ढंगले सोच्ने सोभियुकै नेताहरूले चेतावनी दिएका छन्।
आज यो अवस्था आउँथेन। आज हामीले क्याम्पस प्रशासनले 10 दिनको समय माग्यो, हामीले 10 दिनको समय दिएका छौँ। किनभने हामी पनि एउटा विवेकशील अत्यन्तै चेतना भएकै विद्यार्थी हौँ। हामी त्यति साह्रो अराजकता हुनु हुँदैन। क्याम्पस प्रशासनले गर्छु भन्दा भन्दै हामी त्यति साह्रो नजाउँ भनेर ठिकै छ नि त, तपाईँहरूले 10 दिन माग्नुभयो, तपाईँहरूलाई 10 दिन टाइम भयो भनेर भनेका छौँ। यदि 10 दिनमा पनि यो काम हुन सकेन भने फेरि आन्दोलन अगाडि बढ्छ।
अवैध रूपमा होस्टलमा बस्दै आएका विद्यार्थीलाई 10 दिनभित्र फिर्ता पठाउने सहमति पश्चात पनि दुई समूहबीच क्याम्पस परिसरमा हात हालाहाल भएको थियो। सानोठिमी क्याम्पसमा 2000 रुपैयाँ धरौटी राखेपछि मासिक 750 रुपैयाँमा होस्टलमा बस्न पाइने व्यवस्था छ। जेहेन्दार, विपन्न र दुर्गम क्षेत्रबाट अध्ययन गर्न आउने विद्यार्थीको लागि होस्टलको स्थापना भएको थियो। तर पछिल्लो समय सानोठिमी क्याम्पसको होस्टलमा राजनैतिक आडमा विद्यार्थीहरू होस्टलमा बस्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा अमृत ढकाल, काठमाडौँ।
विश्वविद्यालयहरूमा पठन पाठनभन्दा राजनीति हाबी हुँदै गएको छ, जसका कारण विश्वविद्यालयको शैक्षिक गुणस्तर समेत घट्दै गएको छ। विश्वविद्यालयमा उपकुलपति छनौटदेखि अन्य पदाधिकारी चयनमा समेत राजनीति हाबी हुने गरेको छ। यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा सानोठिमी क्याम्पसका विद्यार्थीहरूलाई सोधेका थियौँ, विश्वविद्यालयमा हुने राजनीति अन्त्य गर्न कसको भूमिका कस्तो हुनुपर्ला? हेरौँ उनीहरूको भनाई उनीहरूको शैलीमा।
विश्वविद्यालय सुधारका निम्ति अब विश्वविद्यालय सुधार्ने भनेर एकदम घोषणापत्रै जारी गरेर मात्रै हुँदैन, यसका संरचनाहरू छन्, यसका संरचनाहरू पनि सुधार गर्नुपर्छ। नीति नियमका तहहरूमा पनि छलफल गरेर पुराना जो सञ्चालनका नीति नियमहरू छन् त्यसलाई नै सुधार गर्नुपर्छ। र सँगसँगै अहिले सरकारले जो खुल्लाबाट भिसी नियुक्ति गर्ने भन्ने विषय छ, यसलाई पनि दीर्घकालीन हिसाबले एउटा नीति बनाएर हल गर्नुपर्छ जस्तो लाग्छ।
विश्वविद्यालय सुधार गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि मेन कुरा त पढ्ने त्यहाँ विद्यार्थीहरूलाई नै एउटा वैचारिक क्रान्तिको आवश्यकता छ। अब यो चाहिँ हात हतियार उठाएर यो कलेजमा लफडा गरेर माथिबाट हान भन्दा हान्ने, जुत भन्दा जुत्ने, कुट भन्दा कुट्ने, यस्तो यो विचारहरूलाई चाहिँ युवा जनशक्तिमा चाहिँ के चेतना जाग्नु छ भने देशको लागि के आवश्यकता छ। अब तपाईँ र हामी बिच लफडा गरेर काम छैन कि अब देश सुधार्नको लागि चाहिँ युवाहरूमै वैचारिक क्रान्तिको आवश्यकता छ भन्ने चाहिँ मेरो भनाइ हो।
विश्वविद्यालयमा भएको राजनीति अन्त्यको लागि पहिला यो राजनीतिक दलले जुन किसिमको भागभन्डा दिएर चाहिँ प्राध्यापकहरू भयो, लेक्चर प्रोफेसरहरू, उपकुलपतिहरू नियुक्ति गर्ने जुन किसिमको सिस्टम छ त्यो सिस्टमलाई चाहिँ हटाउन पर्छ हैन। स्पष्ट रूपमा चाहिँ शिक्षा नीति चाहिँ के गर्नुपर्छ त जारी गर्नुपर्छ, शिक्षा ऐन जारी गर्नुपर्दछ हैन। त्यहाँ राजनीतिकरण हुनु दिनु हुँदैन। यति कुराहरू गरेपछि चाहिँ विश्वविद्यालय सुधार गर्न सकिन्छ।
दलीय भागबण्डाको अन्त्य नभएसम्म विश्वविद्यालय शिक्षा सुधार हुन सक्दैन र विश्वविद्यालय शिक्षा अझै सुधार्नको लागि अझै यो विश्वविद्यालय शिक्षा चाहिँ निशुल्क गर्नुपर्छ। किन भन्दाखेरि विश्वविद्यालय भनेको एउटा प्राज्ञिक क्षेत्र हो। प्राज्ञिक क्षेत्रमा हामीले जति सक्दो हामीले निशुल्क गर्न सकेको खण्डमा अझ सबैको पहुँच पुग्न सक्छ।
बौद्धिक व्यक्तित्वहरूको छनौटका लागि विशुद्ध खुल्ला प्रतिस्पर्धा, कुनै पनि राजनैतिक दलको सदस्यता नभएको व्यक्तिलाई चाहिँ छनौट गर्ने प्रक्रियाहरूको ल्याउनुपर्छ। त्यो भयो भने चाहिँ विश्वविद्यालय सुधार्ने, किनभने उसँग एक खालको भिजन प्लान हुनु पर्यो क्या। किनभने राजनीतिक भागभन्डाको आधारमा कसैको आसेपासे भएको आधारमा कसैले टिको लगाइदिने जुन प्रचलन छ हाम्रो विश्वविद्यालयमा, त्यो प्रवृत्तिको चाहिँ अन्त्य गर्नुपर्ने आजको प्रमुख आवश्यकता रहेको छ।
सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि आम निर्वाचनको अघिल्लो दिन पाकिस्तानको बलुचिस्तान प्रान्तमा 2 विस्फोटन, 22 जनाको मृत्यु, 30 जना घाइते। र क्यानाडा विरुद्धको एक दिवसीय क्रिकेट सिरिज बिहिबारदेखि सुरु हुँदै नेपालले त्रिवि क्रिकेट मैदान किर्तिपुरमा 3 म्याचको सिरिज खेल्ने।
समाचारमा पालो भएको छ खेल समाचारको। क्यानाडा विरुद्धको एक दिवसीय क्रिकेट सिरिज बिहिबारदेखि सुरु हुँदैछ। ICC men's cricket world cup CWC league 2 को सुरुवात गर्नु अघि नेपालले क्यानाडासँग सिरिजको आयोजना गरेको हो। नेपालले त्रिवि क्रिकेट मैदान किर्तिपुरमा क्यानाडासँग एक दिवसीय 3 म्याचको सिरिज खेल्नेछ। सिरिजको पहिलो खेल बिहिबार, दोस्रो खेल शनिबार र अन्तिम खेल सोमबार हुने तालिका रहेको छ। नेपाल र क्यानाडा बीचको एक दिवसीय सिरिज डिश होमले प्रत्यक्ष प्रसारण गर्ने भएको छ। क्रिकेट एसोसिएसन नेपालले आयोजना गर्न लागेको सिरिजका सम्पूर्ण खेलहरू किर्तिपुर स्थित त्रिवि क्रिकेट मैदानमा हुनेछन्। यस खेलको प्रत्यक्ष प्रसारण मात्र डिश होमको एक्सन स्पोर्ट्स HD1 र डिश होम गोबाट हुनेछ। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
संघीयता कार्यान्वयनमा दृढताका साथ लाग्ने प्रधानमन्त्रीको प्रतिबद्धता, चैत्र मसान्तभित्र सबै विषयमा आवश्यक निर्णय गरिने।
सरकारले भ्रष्टाचारका नाममा स्टन्टबाजी गरेको एमाले सचेतक गिरीको आरोप, ठूला ठूला भ्रष्टाचारका प्रकरण उठाए पनि कारवाही गर्न नसकेको जिकिर।
सम्पत्ति शुद्धीकरणसम्बन्धी विधेयक प्रतिनिधिसभाबाट पारित, राष्ट्रियसभा नियमावलीको संशोधन मस्यौदा समितिको प्रतिवेदन राष्ट्रियसभाबाट स्वीकृत।
आम निर्वाचनको अघिल्लो दिन पाकिस्तानको बलुचिस्तान प्रान्तमा दुई विस्फोटन, 22 जनाको मृत्यु, 30 जना घाइते।
र क्यानाडा विरुद्धको एक दिवसीय क्रिकेट सिरिज बिहिबारदेखि सुरु हुँदै नेपालले त्रिवि क्रिकेट मैदान किर्तिपुरमा 3 म्याचको सिरिज खेल्ने।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।